यो ल्यान्डिङ है सर। टर्कै आएन क्या सर। यो आउनु पऱ्यो नि त, टर्क 00 छ क्या सर। ओके।
के भयो?
भर्खरै सुन्नुभएको अडियो यति एयरलाइन्सको विमान दुर्घटना अघि ककपिट भोइस रेकर्ड CVR हो, जुन 2079 माघ 1 गते पोखरामा दुर्घटना हुनु केही मिनेट अघि रेकर्ड भएको थियो। सोही रेकर्ड अहिले प्लेन दुर्घटना भएको 18 महिनापछि सार्वजनिक भएको छ। सो यति एयरलाइन्सको ATR 72 9 NANC जहाज दुर्घटनामा परी 72 जनाको निधन भएको थियो। काठमाडौँबाट 10 बजेर 32 मिनेटमा उडेको विमान 10:50 मिनेटमा अन्तिम पटक टावरसँग सम्पर्कमा आएपछि दुर्घटनामा परेको थियो। उक्त ATR जहाज पाइलट कमल केसी र कोपाइलट अन्जु खतिवड़ाले उडाएका थिए। जहाज उडाएका पाइलट केसी प्रशिक्षक पाइलट थिए भने उनले 20 वर्षभन्दा बढी समयदेखि नै जहाज उडाउँदै आएका थिए। सार्वजनिक भएको ककपिट भोइस रेकर्ड CVR को अडियो अनुसार कोपाइलट खतिवड़ालाई पाइलट केसीले विमान अवतरण अघि प्रशिक्षण दिइरहेको सुन्न सकिन्छ। ग्राउन्ड जिरो युट्युब च्यानलबाट सार्वजनिक गरिएको ककपिट भोइस रेकर्डमा पाइलट र को-पाइलट बीच दुर्घटना अघिको कुराकानी सुन्न सकिन्छ। विमान दुर्घटनापछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा जाँचबुझ आयोगले करिब 9 महिना लगाएर प्रतिवेदन तयार गरेको थियो। उक्त प्रतिवेदनमा जहाजको दुर्घटनामा चालक दलको कमजोरी रहेको निष्कर्ष निकालिएको थियो। प्रतिवेदनमा चालकको त्रुटि नै दुर्घटनाको मुख्य सम्भावित कारण हुन सक्ने उल्लेख गरिएको थियो। विमान उडाइरहेका पाइलटले त्रुटिपूर्ण रूपमा दुवै कन्डिसन लिभर तान्दा इन्जिन बन्द भई दुर्घटना निम्तिएको हुन सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। पाइलट र को-पाइलट बीचको कुराकानीमा पनि मौसममा कुनै समस्या नभएको सुन्न सकिन्छ। जहाज चलाइरहेको को-पाइलटले फ्ल्याप 30 भन्दा इन्स्ट्रक्टर पाइलटले दुवै कन्डिसन लिभरहरू तानेको हुन सक्ने सम्भावित कारण देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसरी पाइलटले दुवै कन्डिसन लिभरहरू तानेपछि जहाज फेदर पोजिसनमा गएको र अगाडि बढ्न नसकेको कारण खसेर दुर्घटना भएको हुन सक्ने आयोगको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा जनाइए अनुसार जहाज अवतरण गर्ने क्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मौसम भिजिबिलिटी तथा प्राविधिक पक्ष राम्रो रहेको थियो।